नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल फाल्गुन महिना कर्कट राशि हुने जातक जातिकाहरूका लागि के कस्तो रहला त, भाग्यबल के कस्तो रहला, गरिएका काम कारोबारहरू के कस्तो रहलान् त, विशेष गरिकन धेरै ग्रहहरूको प्रभाव, धेरै ग्रहहरूको तपाईँको चाहिँ विशेष गरिकन लाभ हानिको स्थिति उसो त कर्कट राशिका व्यक्तित्वहरूका लागि छँदैछ। त विशेष गरिकन अढया शनिको दशाको प्रभावले पनि नसताएको होइन, सताइ नै रहेको छ सज्जनवृन्द, विशेष कर्कट राशि हुने जातक जातिकाहरूका लागि। र अब विशेष गरिकन बाधा विवाद उत्पन्न, मनमा तपाईँको चाहिँ अनेकौं प्रकारका कुराहरू खेल्ने है। कर्कट राशि हुने जातक जातिकाहरूका लागि मनमा धेरै कुराहरूले तपाईँको चाहिँ वास गर्नेछन्। या तपाईँको चाहिँ विदेशको कार्यका लागि अगाडि बढिराख्नु भएको छ, या बिजनेसका लागि अगाडि बढिराख्नु भएको छ, या कुनै पनि फ्यामिली या त सन्तानको तपाईँको चाहिँ प्लानिङ गरेर अगाडि बढिराख्नु भएको छ। हर क्षेत्रमा, चाहे कुनै पनि क्षेत्रमा अगाडि बढेका व्यक्तित्वहरूको मनमा धेरै कुराहरू खेल्नेछन्। यो फाल्गुन महिनामा हजुरहरूका लागि केही हदसम्म शुभ छ त केही हदसम्म अशुभ छ। जहाँ शुभताको लागि सोलुसन के रहेको छ मैले त्यो पनि बताउनेछु। जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि एक लाइक, एक सब्सक्राइब गरिकन कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव लेख्न सक्नुहुनेछ। भगवान भोलेनाथको कृपा रहोस् भन्दै सुरुवात गरेँ। त सज्जनवृन्द, विशेष गरिकन बाधा, विलम्बता, ढिला सुस्तीले केही पीडादायी स्थिति बनाउन सक्छ कर्कट राशिका व्यक्तित्वका लागि फाल्गुन महिनामा। सोचे अनुरूपका कार्यहरू नबन्दिनाले मनमा एकदमै पीडा बनाइदिन सक्छ, मन थोरै चञ्चल भइदिन सक्छ सज्जनवृन्द, विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाहरूका लागि। उसो त शुक्रको प्रभाव उच्च देखिएको छ हजुरहरूका लागि। जो व्यक्तिहरूबाट अपेक्षा गर्नुभएको थियो ती व्यक्तिहरूबाट साथ चाहिँ प्राप्ति हुनेछ। जो व्यक्तिहरू राजनैतिक क्षेत्रमा, पोलिटिक्स क्षेत्रमा लागिराख्नु भएको छ, उहाँहरूका लागि भने एकदमै फलिफापजनक महिना रहेको छ फाल्गुन महिना। हजुरहरू जो सेयर मार्केट बिजनेसमा इन्भल्भ हुनुहुन्छ भनेपछि हजुरहरूका लागि आय क्षेत्रमा सुधार भएर जानेछ, आर्थिक उन्नति, बिजनेसमा तपाईँको चाहिँ सफलता र राजनैतिक क्षेत्रमा पनि सफलता, उन्नतिकारक महिना रहेको छ। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि फाल्गुन महिनामा केही कार्यसिद्धि, सफलता, विजय प्राप्ति हुने स्थिति देखाएको छ। विशेष गरिकन फाल्गुन महिनामा हजुरले सोचे अनुरूपका कामहरू बन्दै जानेछन्, परिपूर्ण हुँदै जानेछन्, भाग्यको ढोकाहरू खोल्दै जानेछ। विशेष रूपमा कर्कट राशि हुने जातक जातिकाहरूका लागि थोरै मन खिन्न हुनेछ सज्जनवृन्द, थोरै डर त्रासले बास गर्न सक्छ मनमा। एकदमै आफ्नो मनलाई कमजोर कदापि नगर्नुहोला। जब मन कमजोर हुन्छ तब हामीले सोचे अनुरूपको कार्य गर्न सक्दैनौँ। हाम्रो दैनिक जीवनमा यसले प्रभाव पार्छ। मनलाई एकदमै दह्रो बनाएर आफ्नो कन्फिडेन्स पावरलाई उच्च गराउनुहोला सज्जनवृन्द। यसले हजुरहरूका लागि लाभजनक, भाग्यमा तपाईँको चाहिँ सुदृढता प्राप्ति गराउने नै छ। त विशेष गरिकन शुक्र एकदमै सुखकारक बन्नेछन् हजुरका लागि। विशेष शुक्रको गोचरले हजुरहरूका लागि मालामालको स्थिति बनाउनेछ। अन्य ग्रहहरूभन्दा पनि विशेष शुक्रको जुन प्रभाव छ, शुक्र ग्रहको प्रभावले केही लाभकारक स्थिति रहन सक्छ। हजुरका बिग्रेका सम्बन्ध थिए भनेपछि बन्दै जानेछन्। जुन रोकिएका कर्महरू थिए भनेपछि या विलासिताका चिजहरूको होस् या तपाईँको सुख समृद्धिका कुराहरूको होस्, यसमा चाहिँ हजुरको बढोत्तरी भएर जानेछ। समाजमा मान कृति विशेष रूपमा प्राप्ति हुने स्थिति देखाउँछ र पितासँगको सम्बन्धमा चाहिँ एकदमै सावधान रहनुपर्नेछ। र विशेष गरिकन हेल्थको कुरा गर्दाखेरि केही समस्याहरू, मौसमी अन्तर्गतका केही समस्याहरू हजुरलाई रुगाखोकी, अन्य तपाईँको चाहिँ घाँटी दुख्ने समस्या या आँखा सम्बन्धी या एलर्जी सम्बन्धी समस्याले सताउन सक्छ। फाल्गुन महिनामा एकदमै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, ख्याल राखिकन अगाडि बढ्नुहोला। आफ्नो दैनिक खानपान, आहार विहारमा एकदमै सावधान रहनुहोला। त सज्जनवृन्द, विशेष गरिकन हजुरले प्रत्येक दिन 5 मिनट भए पनि आफ्नो स्वास्थ्यका लागि मेडिटेसन जरुर गर्नुहोला। यसले केही न केही लाभ भए पनि हजुरलाई दिनेछ। माइन्डलाई पनि शीतलता प्रदान गराउनेछ, आइक्यू लेभलमा वृद्धि गराउनेछ र विशेष गरिकन मानसिक तनाव टेन्सनलाई पनि केही हदसम्म भए पनि दूर गर्नेछ। मेडिटेसनमा ध्यान दिनुहोला, विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरू र आफ्नो सपोर्टर व्यक्तिहरू जसले हजुरलाई ओहो मैले गर्छु है भन्ने प्रकारका व्यक्तित्वहरू थिए, ती व्यक्तित्वहरूबाट पनि केही हानिको स्थिति, बाधाको स्थिति बन्दिन सक्छ। सोचे अनुरूपको कार्यहरू नबन्दिन सक्छ।
यसमा एकदमै सावधानी रहनुहोला। भगवान शङ्करको आराधना जरुर गर्नुहोला। शिवजीको नित्य प्रेमपूर्ण तरिकाले तपाईँको चाहिँ पूजा आराधना गरिकन अगाडि बढेका खण्डमा चन्द्रमा ग्रहको विशेष गरिकन आशीर्वाद पनि प्राप्ति हुनेछ। साथमा भोले बाबाको कृपाले कार्यहरूमा सहजता प्राप्ति हुनेछ। विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाहरूले सावधानी अपनाउनु पर्नेछ फाल्गुन महिनामा सज्जनबिन। र हजुरहरूका लागि अब वैदेशिक यात्राको कुरा गर्दाखेरि हजुरहरूको चाहिँ केही हदसम्म सफलता प्राप्ति हुनेछ। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वका लागि जो व्यक्तिहरू विदेशका लागि अगाडि बढिराख्नु भएको छ, बाधा धेरै आउनेछन्, तर पनि सफलता प्राप्ति हुनेछ सज्जनबिन। कडा मेहनतका बावजुद हजुरले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। जो व्यक्तिहरू कृषि क्षेत्रमा लागिराख्नु भएको छ, जुन एग्रिकल्चर क्षेत्रमा या फाइनेन्सियल क्षेत्रमा या बिजनेस क्षेत्रमा लाग्नुभएको छ, उहाँहरूका लागि चाहिँ नवीनतम सफलताका ढोकाहरू खुल्नेछन्। धनको आय स्तरमा सुधार भएर जानेछ। र साथमा तपाईँको चाहिँ पारिवारिक मामलाको कुरा गर्दाखेरि परिवारमा तपाईँको चाहिँ एक अर्का बिचमा सम्बन्धमा सुमधुरता छाउनेछ। जुन मधुरताको प्रभावले तपाईँको चाहिँ काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ, हौसलामा वृद्धि भएर जानेछ। र विशेष गरिकन यो फाल्गुन महिना हजुरहरूका लागि कर्कट राशि हुने जातक जातिकाहरूका लागि केही मनोरञ्जनात्मक पनि रहेको छ। घुमफिर अन्य क्षेत्रमा तपाईँको चाहिँ हैन मनलाई केही शीतलता आनन्दता पनि प्राप्ति गराउनेछ सज्जनबिन। केही कार्यहरू बन्ना हजुरको जो धेरै समयदेखि रोकिएका कार्यहरू बन्न नसकेका विवादास्पद कार्यहरूमा फसिराख्नु भएको थियो या हजुरलाई कसैले फसाइराखेका थिए भनेपछि, शत्रुले होस् ऋणद्वारा ग्रसित भइराख्नु भएको थियो भनेपछि केही हदसम्म सुधार हुँदै जानेछ, हजुरको विजय प्राप्ति हुनेछ। र विशेष गरिकन लाभजनक स्थिति पनि नरहेको होइन। कर्कट राशिका व्यक्तित्वका लागि फाल्गुन महिना उन्नतिकारक महिना रहेको छ र मानसिक टेन्सन भनिदिन सक्छ। मनमा तपाईँको चाहिँ अनेकौँ थरीका तपाईँको चाहिँ भावहरू, गहन परिश्रम गर्दा पनि तपाईँको चाहिँ सफलतामा केही हदसम्म मात्रै सफलता प्राप्ति हुने यस्तो स्थितिहरू बन्दिन सक्छ। एकदमै सावधानी रहनुपर्नेछ र यात्रा गर्दाखेरि पनि एकदमै सजगता अपनाइकन यात्रा गर्नुहोला। यात्रा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भनेपछि आफ्ना कुल पितृ इष्टदेवता हैन ग्रामदेवता सबैलाई स्मरण गर्नुहोला, सम्झिनुहोला। पूजापाठ आराधनामा एकदमै रुचि बढाउने कोसिस गर्नुहोला। हजुरहरूका लागि लाभकारक हुनेछ। ग्रहहरूको शुभ आशीर्वाद पनि प्राप्ति हुनेछ र विशेष रूपमा मान्यजनहरूको सहयोगले ठुला ठुला नबनेका कर्महरू पनि सिद्ध बन्दै जानेछन्। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि जो जनहरू प्रेम लाइफ रिलेसनसिपमा हुनुहुन्थ्यो उहाँहरूका लागि नवीनतम वैवाहिक स्थिति पनि बन्धनमा बाँधिने सुयोग पनि हजुरहरूका लागि बनेको छ। त सज्जनबिन एकदमै सावधान सजगता रहिकन अगाडि बढ्नुहोला, विशेष कर्कट राशिका जातक जातिकाहरू। र साथमा दाम्पत्य जीवनमा प्रवेश गरिसक्नुभएका महानुभावहरूका लागि विशेष गरिकन जातक जातिकाहरूका लागि केही प्रेमजनक स्थिति हजुरको जीवनमा बनिराखेको छ। आनन्दता प्रेमपूर्ण वातावरण रहनेछ सज्जनबिन। एक अर्का बीचमा अत्यन्त गहिरो प्रेम, घनिष्ठ प्रेम रहनेछ। पुराना मित्रजनहरूको साथ सहयोग सपोर्टले तपाईँको चाहिँ केही हदसम्म हौसलाहरू प्रदान हुनेछ। विशेष गरिकन लाभजनक स्थिति मान्न सकिन्छ कर्कट राशि हुने जातक जातिकाहरूका लागि। अब विद्यार्थी वर्गहरूका लागि निकै मेहनत गर्नुपर्ने देखिन्छ। मेहनत गरेर मात्रै सफलता प्राप्ति हुनेछ सज्जनबिन र उन्नतिकारक भाग्यको तपाईँको चाहिँ ढोका खुल्नेछ। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि निकै ठुलो मेहनत गर्नुपर्नेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्।